साथीहरू, जुन कुराको इन्तजार गरिरहेको थियो हामीले, त्यो सपना पुरा हुने भइसक्यो। आदिल आलम चाहिँ फेरि फर्किसके नेपाली स्क्वाडमा चाहिँ। वर्ल्ड कप क्वालिफायरको लागि चाहिँ आदिल आलमलाई चाहिँ लिस्टमा राखिएको छ। अहिले भर्खरै चाहिँ क्यान बोर्डले चाहिँ 32 जनाको नाम सार्वजनिक गरेको छ T20 qualifier क्याम्पको लागि। यार, एकदम खुसीको कुरा हो। आदिल आलमलाई हामी फेरि कमब्याक उहाँको हेर्न सकिरहेको छौँ। आदिल आलमको कमब्याक फाइनली भइसक्यो नेपाली टोलीमा। सो टोटल 32 जनाको नाम चाहिँ सार्वजनिक गरिएको छ T20 camp भनेर चाहिँ। यो चाहिँ T20 world cup qualifier म्याचहरूको लागि चाहिँ यो लिस्ट चाहिँ तयार पारिएको छ र यसमध्ये नै वर्ल्ड कप क्वालिफायरको म्याचहरू सबै प्लेयरहरू खेल्नेछन्। सो म हजुरहरूलाई एक एक नाम चाहिँ भन्दै जान्छु है। सबभन्दा कसम यति खुसी लागिरहेको छ नि आदिल आलम चाहिँ पर्सनली देखेर, किनभने उहाँ धेरै कठिनाइपछि आउनु भएको छ यता। सो म हजुरहरूलाई नाम भनिदिन्छु। पहिलो हुनुहुन्छ रोहित पौडेल, कुशल भुर्तेल, अनिल शाह, आसिफ शेख, भीम सार्की, गुलसन झा, रूपेश सिंह, बसिर अहमद, साहब आलम, युवराज खत्री, किरण ठगुन्ना, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, आरिफ शेख, नन्दन यादव, करण केसी, सोमपाल कामी, रिजन ढकाल, प्रतीश जिती, ललित राजवंशी, कमल सिंह ऐरी, सागर ढकाल, सन्दीप लामिछाने किङ, आकाश चन्द, विवेक यादव, मोहम्मद आदिल आलम, पवन सराफ, सन्दीप जरा, शेर मल्ल, शुभ कंसकर, अर्जुन घरती र लोकेश बम। यो चाहिँ कम्प्लिट सार्वजनिक गरेको स्क्वाड लिस्ट रहेको छ यार। कति खुसीको कुरा हो कि धेरै यसमा प्लेयरहरू हाम्रो फेभरेट भीम सार्कीदेखि लिएर सबै फेभरेट फेभरेट प्लेयरहरू चाहिँ यसमा हामी देख्न सकिरहेछौँ। लोकेश बाम जस्ता प्लेयरहरू हामी देख्न पाइरहेछौँ। एकदम खुसीको कुरा हो के। वा यार, दिल खुस भयो यो लिस्ट हेर्दा। अब छिटो नै यो क्याम्पहरूको प्र्याक्टिस म्याचदेखि लिएर सबै सुरु हुन्छ। हजुरहरू आदिल आलमको नाम हेरेर कति खुसी हुनुहुन्छ? आफ्नो प्रतिक्रिया पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट सम्बन्धी। सो आज भिडियो यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद। हजुरको दिन शुभ रहोस्।